25औं जनयुद्ध दिवसको अवसर पारेर नेकपाका प्रवक्ता प्रकाण्डसँग गरिएको कुराकानी यस्तो रहेको छ। 25औं जनयुद्ध दिवस कसरी सम्झनुहुन्छ? नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पहिलोपल्ट सामन्ती सत्ता, राजतन्त्रात्मक संसदीय प्रतिक्रियावादी व्यवस्थाका विरुद्ध तत्समयको नेपाली श्रमजीवी जनताको आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा नेपाल राष्ट्रको मुक्ति, नेपाली भोका नाङ्गा जनताको राज्य सत्ता र नयाँ जनवादी व्यवस्था स्थापना गर्ने उद्देश्यसहित नेपाली जनताले बन्दुक पड्काएर महान सशस्त्र जनयुद्धको थालनी गरेको ऐतिहासिक दिन 2052 साल फागुन 1 गते हो। विद्यमान राज्य सत्तालाई बल प्रयोग गरेर बदल्ने लक्ष्य राखेर सापेक्षित रूपले व्यवस्थित सुरुवात गरिएको नेपाली सशस्त्र क्रान्ति पनि हो। थालनी र विकास आफ्नो 10 वर्षको जीवनमा नेपाली जनयुद्धले तीव्रता, भीषणता, व्यापकता, उच्चता र महानता अकल्पनीय रूपमा हासिल गर्यो। इतिहासमा पहिलोपल्ट सामन्तवर्गको राज्यसत्ताका स्थानीय निकायहरूलाई ध्वस्त पारेर नेपाली जनताको राज्यसत्ताको स्थापना र अभ्यास भयो। मानव समाजको विकास क्रममा समाजवर्गमा विभाजित भई शोषक वर्ग र सत्तासीन भएबाट शोषित वर्गमाथि बन्दुकको नालमा शासन गर्दै आएको विश्व समाज र त्यसको एउटा हिस्सा नेपाली समाजमा पनि सामन्ती बन्दुकको शासनका विरुद्ध नेपाली जनताको जनमुक्ति सेना र जनताको बन्दुक खडा गरिएको गौरवपूर्ण दिन पनि हो। उत्पीडित वर्ग, समुदाय, क्षेत्रका जनतालाई एकताबद्ध गरेर राष्ट्रिय एकता निर्माणको ऐतिहासिक थालनीको दिन पनि हो। राष्ट्रवादी नेपालीलाई श्रमजीवी नेपाली जनतासँग राष्ट्रिय मुक्ति मोर्चा खडा गरी सङ्घर्ष सञ्चालन गरिएको जनयुद्ध हो। 235 वर्ष सामन्ती शासनको अन्त्य गरेको 10 वर्षे जनयुद्ध 2063 देखि 2068 सालसम्मको नयाँ राजनीतिक परिस्थितिको खडा गर्ने नेतृत्वको नेपाली जनयुद्ध नै हो। 2068 सालमा सम्म नेपालमा जुन राजनीतिक एवं सांस्कृतिक परिवर्तन र नयाँ उपलब्धिहरू प्राप्त भए त्यसको प्रमुख कारक 10 वर्षको जनयुद्ध हो। जनयुद्धका 10 वर्षमा राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आफ्नै राज्य व्यवस्था स्थापना गर्न माओवादी पार्टीका नेता, कार्यकर्ता, जनमुक्ति सेनाका कमिसनर, कमान्डर, सिपाही र नेपाली जनताले ठूलो रगतको मूल्य चुकाएको छ। 9000 भन्दा बढी माथिको संख्यामा शहीद बन्नु भएको छ। हजारौं बेपत्ता भएका छन्, हजारौं घाइते अपाङ्ग भएका छन्, सयौं खरानी भएका छन्। 2063 सालको शान्तिकालीन मोर्चामा नेपाल कम्युनिस्ट पार्टी माओवादी र 10 वर्ष सशस्त्र जनयुद्धको नेतृत्व गरिराखेका प्रचण्डले बुर्जुवा वर्ग र त्यसको सत्ता र संसदीय प्रतिक्रियावादी व्यवस्थाका अगाडि घुँडा टेकेपछि जनयुद्ध रूपी नेपाली क्रान्ति प्रतिक्रान्ति बदलियो, जुन अहिले दलाल पुँजीवादी, दलाल सत्ता र दलाल संसदीय व्यवस्था पतन भएको छ। माओवादी क्रान्तिकारी नेता एवं कार्यकर्ता, जनमुक्ति सेना, जनयुद्ध लड्ने नेपाली जनता, जनयुद्धका महान शहीदहरू, बेपत्ता र घाइते योद्धाहरूलाई अराजनीतिक र अनैतिक र अमानवीय धोका भएको छ। यो बेलाको माओवादी पार्टी र जनयुद्धको मुख्य नेता प्रचण्डको वैचारिक विचलता, राजनीतिक अवसरवाद, सैन्य आत्मसमर्पणवाद, सङ्गठनात्मक विसर्जनवाद, आर्थिक अराजकवाद र सांस्कृतिक विकृतिवादका विरुद्ध 2069 वैशाखदेखि सङ्घर्ष गर्दै आएको नेतृत्वको टिम र क्रान्तिकारी धार 2069 असारमा प्रचण्ड पार्टीसँग विद्रोह गरी 2071 साल मङ्सिर 8 गते नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन सहित विगत 5 वर्षदेखि एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको छ। यसलाई नेतृत्व प्रदान गरिराखेको छ नेपाल कम्युनिस्ट पार्टी र एकीकृत जनक्रान्ति 10 वर्षको जनयुद्धको रक्षक र विकसित आयामको प्रतिनिधि बन्न गएको छ, जुन देश र जनताको आशा र विश्वास, भविष्य र विकल्प बनेको छ। फागुन 1 गते नेपाली जनयुद्ध थालनी गरिएको 24 वर्ष पुरा भएर 25 वर्ष प्रवेश गरेको छ। जनयुद्धको सशस्त्र 10 वर्ष, संक्रमणकाल 6 वर्ष र प्रतिक्रान्ति 3 वर्ष र प्रतिक्रान्ति र क्रान्तिको टक्करमा 5 वर्ष नियाल्दा हाम्रो नेपाली श्रमजीवी जनताको क्रान्ति डरलाग्दो उतार चढाव र रक्तरञ्जित महान र सबै किसिमका प्रतिक्रान्तिका विरुद्ध एकीकृत जनक्रान्ति जारी रहेको गौरवपूर्ण गाथा रहेको छ। यो अवस्था र अवसरमा सर्वप्रथम 10 वर्षे महान जनयुद्ध र एकीकृत जनक्रान्ति महान शहीदहरूलाई ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवारजनहरूप्रति उच्च सम्मानका साथ हार्दिक समवेदना व्यक्त गर्दछु। बेपत्ता घाइते योद्धाहरूको स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सिङ्गो पार्टी पंक्ति माओवादी क्रान्तिकारीहरू, नेपालको कम्युनिस्ट आन्दोलनका इमान्दार नेता एवं कार्यकर्ताहरू, महान नेपाली जनताका क्रान्तिकारी अभिवादन सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा जारी एकीकृत जनक्रान्तिको नेतृत्व गरिराखेको पार्टीका हैसियतले नेपाल कम्युनिस्ट पार्टी एवं सच्चा लोकतान्त्रिक आन्दोलनका इमान्दार नेता, कार्यकर्ता, आम नेपाली जनतामा के प्रतिबद्धता जारी गर्दछौँ भने शहीदको रगत जनयुद्ध एवं आन्दोलनको लगानी अवमूल्यन हुन नदिने र क्रान्ति एवं परिवर्तनका बाँकी कार्यभार जुनसुकै मूल्यमा पूरा गर्नेछौँ। तपाईहरूसँगै जनयुद्ध लडेका साथी सत्ता र सरकारमा छन्, तपाईहरूमाथि प्रतिबन्ध लगाएको छ, के भन्न चाहनुहुन्छ नि? क्रान्तिकारी आन्दोलनको इतिहासमा कहिलेकाहीँ मजाक हुने गर्दछ। यो नेपाली क्रान्तिको इतिहासमा एउटा मजाक हो। हाम्रो सन्दर्भमा विगतमा जनयुद्ध लडेका मात्र होइन, त्यसको नेतृत्व गरेका प्रचण्ड र उनको समूह नै सत्ता र सरकारमा छ। अहिलेको प्रचण्ड र उनको समूह सत्ता र व्यवस्था जनयुद्धको परिकल्पना र उद्देश्यको ठिक विपरीत छ। जनयुद्धको मान्यता र मालेवादी विचार, क्रान्तिकारी कम्युनिस्ट पार्टी, क्रान्तिकारी नेतृत्व, सशस्त्र क्रान्ति, नेपाली समाजको आमूल परिवर्तन, उत्पीडित वर्ग र समुदाय क्षेत्रका जनताको प्रतिनिधित्व गर्ने नयाँ जनवादी राज्य व्यवस्था र मुक्ति हो। नेपालको अहिलेको सत्तासीन वर्ग र बुर्जुवा प्रतिक्रियावादबाट पनि पतित भएर दलाल पुँजीवादी वर्ग बन्न गएको छ। यो सत्ता असली दलाल पुँजीवादी वर्ग पनि हो। व्यवस्था दलाल संसदीय व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त दलाल र पुँजीवादी वर्ग र त्यसको राज्य सत्ता र दलाल संसदीय व्यवस्थाको रङरोगन मात्र हो, जसले जनतालाई नयाँ परिस्थितिमा नयाँ भ्रम सिर्जना गरोस्। क्रान्तिले सिर्जना गरेको नयाँ परिस्थितिमा पुँजीवादी वर्गलाई मृत्युबाट बचाउन आइसियु रूपमा प्रयोग गरिरहेको ठर्रा रक्सीको निम्ति नयाँ बोतल मात्र हो। यसको नेतृत्वमा एमालेमा विलय भएर प्रचण्ड समूह पुगेको छ। 2046 सालको आन्दोलनपछि राजतन्त्रले बहुदलवादीहरूको लाज छोपिदिन राजतन्त्रात्मक संसदीय व्यवस्था भनिदिए जस्तो मात्र हो, किनभने सत्ताको बागडोर राजाकै हातमा थियो। अहिलेको सत्ता लोकतान्त्रिक गणतन्त्र भनेको क्रान्तिकारी माओवादी पार्टी र 10 वर्षसम्मको सञ्चालित सशस्त्र जनयुद्ध, जनमुक्ति सेना, जनसत्ता र मालेवाद विचार र नयाँ जनवादी व्यवस्था स्थापना गरी राष्ट्रको स्वाधीनतालाई सुनिश्चित गर्ने र कार्यदिशाबाट विचलित भएका प्रचण्ड र उनको समूहको लाज छोप्ने रङरोगन मात्र हो। सत्ता पुँजीवादी वर्गको छ। यो व्यवस्था संसदीय हो। प्रचण्ड र उनको समूहमा त्यसमा समाहित भएको छ। प्रचण्डको समूह विभाजनतर्फ आत्मसमर्पण पतनका विरुद्ध भीषण सङ्घर्षबाट नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्वको विकास भएको। हाम्रो पार्टीले 10 वर्षको जनयुद्धको रक्षा र नेपालमा क्रान्तिको पूर्णताको उद्देश्यले एकीकृत जनक्रान्तिको कार्यदिशा विकास गरेर क्रान्ति सञ्चालन गरिराखेको छ। यसको राजनीतिक कार्यदिशा वैज्ञानिक समाजवादको स्थापना हो। अहिलेको दुनियाँलाई उत्तर साम्राज्यवादको व्यवस्थाको विकल्प साम्यवादी विश्व व्यवस्था राजनीतिक लक्ष्य हो। जब यो महान कार्यको सुरुवात नेपाली राजनीतिमा हाम्रो पार्टीले एकीकृत जनक्रान्ति मार्फत गर्यो, यसका विरुद्ध दलाल पुँजीवादी वर्ग र त्यसको सत्ता र सत्ताका सञ्चालकहरू लागि परेका छन्। हाम्रो पार्टी र यसका कार्यक्रमहरूमाथि प्रतिबन्ध त्यसैको उत्कृष्ट उदाहरण हो। हाम्रो पार्टीमाथिको प्रतिबन्ध चारवटा विषयलाई निर्दिष्ट गरेको छ। पहिलो, शान्ति प्रक्रियाको आवरण देश र नेपाली जनतामाथि प्रतिक्रान्तिको थोपरिएको कुरा। दोस्रो, वर्तमान सत्ता व्यवस्था र सनसनी वर्ग दलाल र पुँजीवादी वर्ग भएको कुरो। तेस्रो, प्रचण्ड समूहको दलाल पुँजीवादमा पतन भएको कुरा र चौथो सर्वाधिक महत्त्वपूर्ण कुरा नेपाल कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टी हो। यसले दलाल पुँजीवादी वर्ग र त्यसको वर्तमान राज्य सत्ताका विरुद्ध नेपाली श्रमजीवी जनताको वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको छ भन्ने कुरा हो। केपी ओली सरकार र ओली प्रचण्डको नेकपाले हाम्रो पार्टी र क्रान्तिकारी विरुद्ध लगाएको प्रतिबन्ध सरकार र सरकारी पार्टी प्रतिक्रान्ति, फाँसीवादी, हत्यारा, निरङ्कुश, भ्रष्टाचारी, राष्ट्रघाती, दलाल तत्त्व भएको कुरा राष्ट्रिय राजनीतिमा पनि लाटो पनि बुझ्न सक्ने उदाङ्गिएको छ। विश्व राजनीतिमा श्रमजीवी जनताको आक्रोश र घृणा भुमरी परेको एक्लिएको छ। यो पार्टी र जनताले प्रतिबन्धको सुवाचित प्रतिरोध गरिराखेको छ र आम नेपाली जनता स्थापित भएको छ।
पार्टी पुनर्गठन पनि 6 वर्ष पुरा भइसकेको छ। तपाईहरूले भने जस्तो क्रान्ति कहिले सम्पन्न गर्नुहुन्छ? हामीले नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गरेको गत मङ्सिरमा 5 वर्ष पुरा भएर छैटौँ वर्षमा प्रवेश गर्यो। पहिलो कुरा त कुनै पनि देश त्यहाँका जनताको मुक्ति, स्वाधीनता र अधिकार सम्पन्न बनाउने अचुक हतियार भनेको क्रान्ति हो। देश र जनताको जीवनमा क्रान्ति हुने भनेको एउटा ठुलो राजनीतिक सवाल हो। यसमा निमित्त देश र जनताको हितमा राजनीतिक कार्य गर्ने सिद्धान्त भएको राजनीतिक प्रतिनिधित्व पार्टी हुनुपर्छ र अहिलेसम्म नेपाली जनताको दुःखको सामना गर्नु परेको राष्ट्रले एकपछि अर्को घात बेहोर्नु पर्नाले मुख्य कारण नेपाली जनता र देशको प्रतिनिधित्व गर्ने पार्टी नै नहुनु नै हो। नेपालको राजनीतिक आन्दोलनमा केही पार्टीहरूले प्रारम्भिक चरणमा देश र जनताको पक्षमा आफूलाई खडा गर्ने प्रयास गरे पनि पछिल्ला दिनमा विचलित भए।
प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा यसको पछिल्लो जिउँदो उदाहरण हो। एउटा बडो खुसीको कुरा के छ भने आन्तरिक जीवन र बाह्य वस्तु परिस्थितिका भीषण प्रतिकूलताको सामना गरेर नेपाली जनता र हाम्रो देशले आफ्नो प्रतिनिधित्व गर्ने एकमात्र सच्चा राजनीतिक पार्टी पाएको छ, त्यो हो नेपाल कम्युनिस्ट पार्टी हो। हाम्रो पार्टी बनेदेखि एकीकृत जनक्रान्तिको नेतृत्व गरिराखेको छ। पहिलो दिन केपी ओली सरकारको प्रतिबन्ध र हत्या, आतङ्क, गिरफ्तारी, झुटा मुद्दा लगायतका सबै षड्यन्त्रका तान बान सहित दमन गर्दा पनि हाम्रो पार्टी र क्रान्ति प्रभावशाली र शक्तिशाली बन्दै गएको छ। अझ यो तीव्रतामा बन्दै गएको छ। यसलाई दुनियाँका कुनै पनि नक्सलवादीहरूले रोक्न सक्नेवाला छैनन्। अहिले देशमा दलाल पुँजीपति वर्गको सामाजिक दलाल मुकुण्डो धारण गरेको केपी ओली सरकार र ओली प्रचण्डको सरकारी नेकपा कम्युनिस्ट पार्टी र समाजवादको रक्षा कवच मुक्तिकामी र नेपाली जनता र सार्वभौम राष्ट्रका विरुद्ध नेपालको राजनीतिक इतिहासमा निरङ्कुशवादी र फाँसीवादीहरूलाई मात गर्दै बेलगाम अपराध गरिराखेको छ। यसले एकीकृत जनक्रान्ति सम्पन्नतालाई निकट तुल्याएको छ। पार्टीको आगामी रणनीतिबारे के बताउन चाहनुहुन्छ? उत्तर साम्राज्यवादले हाम्रो जनक्रान्तिलाई रोक्न र षड्यन्त्र गर्न भ्रम छर्न ओली प्रचण्डको सामाजिक दलाल अनुहार खडा गरे पनि दलाल सत्ता र संसदीय व्यवस्थाले पतन र विघटन रोक्न पूर्णतः असफल भए। हाम्रो पार्टी र जनक्रान्तिलाई प्रतिबन्ध लगाएर ओली सरकारले मालिकको खातिरदारी गर्दा पनि झन ठुलो भ्वाङ्नै पर्ने बौलट्टी बदलियो। अब यसको अवसानलाई कसैले पनि रोक्न सक्नेवाला छैन। हाम्रो पार्टीको आगामी रणनीति दलाल सत्ता व्यवस्था र शासनको अन्त्य गर्ने रहेको छ। उक्त कार्यमा निम्ति पार्टीलाई सुदृढ र शक्तिशाली बनाउने र जनता र परिवर्तनका पक्षधर शक्तिलाई एकबद्ध गर्ने र जनक्रान्तिका मोर्चालाई गुणात्मक बनाउने र ओली सरकार एवं ओली प्रचण्डको नेकपा सामाजिक फाँसीवादी मुकुण्डो नेपाल कम्युनिस्ट पार्टी र जनक्रान्तिले च्याचुत पार्नेछ। तपाईँले भने जस्तो नेपालमा वैज्ञानिक समाजवाद सम्भव छ भनेर जनतालाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ? वैज्ञानिक समाजवाद अहिलेको विश्वको श्रमजीवी जनताको आफ्नै राजनीतिक कार्यदिशा हो। बहुसंख्यक मेहनतकस नेपाली जनता प्रतिनिधित्व गर्ने समाजको व्यवस्था हो। 10 वर्षको जनयुद्ध नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्न सफल नहुनु राष्ट्रको एवं जनताको अहिलेसम्मको हृदय विदारक र सङ्कटग्रस्त अवस्थाको सामना गर्नु परेको छ। देशमा विद्यमान विकराल समस्याको पूर्ण निर्मूल गर्न एकीकृत जनक्रान्ति सफलता, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना र नेपाली श्रमजीवी जनताको नेपाल कम्युनिस्ट पार्टी मार्फत नेतृत्व सम्भव मात्र होइन, अनिवार्य अवस्था भइसकेको छ। यो राजनीतिक वास्तविकतालाई बुझ्न जति ढिला गरिन्छ त्यति नै पुँजीवादी वर्ग र ओली सरकारको समस्या जन्माउनेछ।